जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि आज मैले गर्दै गरेको काम चाहिँ है, यहाँ चाहिँ यस्तो अहिले कम्प्लिट हुन आँटेको छ है। मैले आज चाहिँ कलर, हल्का कलर गरिदिएको, किनभने यो चाहिँ कलर गरिदिइरहेको छु है। कलर गरेको किनभने कलर गर्दा चाहिँ पानीले छिट्टै यसभित्र यसलाई चाहिँ ख्याल लाग्दैन है। अनि ख्याल नलाग्नु नै धेरै लास्टिङ गर्नु हो। अनि यसै कारणले गर्दा मैले पुरा यो आज कलर गर्दैछु है परसम्म। यहाँ चाहिँ हामीले आज यो माथिल्लो साइड चाहिँ कलर गरिसकेको, अहिले उल्टा बेला गरेको हो हाफ टाइम। अनि अझै छ यहाँ, यहाँ कलर गर्ने छ। अनि यहाँ बिचमा बार्नु, अनि यसलाई अब चाहिँ फिनिसिङमा आइपुगेको छ माथि। यसलाई सिट ठोकेर चाहिँ अब यसको बिचमा बारेपछि चाहिँ अनि यहाँ छेउछेउमा सानो सानो ढुँड बनाउने हो होइन, सिमेन्टको ढुँड बनाएर चाहिँ यसलाई फिनिसिङ हुन लागेको छ। अनि यहाँ बिचमा बार्नको लागि चाहिँ हामीले सानसानो रडहरू निकालेको छौँ यसरी। अब यो रडलाई, यो रडको सपोर्टमा चाहिँ हामी त्यो ठाडो बार्नेछौँ होइन। ठाडो बारेर यस्तो यो फलाम लाएर चाहिँ है, हामी तेर्सो पारेर बार्ने, अनि यो रडमा चाहिँ हामी यसको सपोर्ट गर्ने हो, वेल्डिङ गरेर चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ इन्डिभिजुअल दैलो बनाइरहेको छ है। दैलो बनाइसकेको छ यो सबै, यो दैलो हो, आफ्नो आफ्नो दैलो बनाएको छ। छवटा दैलो बनाएको छ, दुईवटा छ होइन। अनि यहाँ दुईवटा, चारवटा नि दुईवटा चाहिँ यो चाहिँ राखेको छ। यहाँ तिनवटा चारवटा रहेछ यही नै है। यहाँ देख्न सक्नुहुन्छ चाहिँ दैलो बनाएको छ। अब दैलो लगाउनु बाँकी छ, अनि च्यादर लगाउन, अनि बार्नु र अब चाहिँ यो ढुँड खाने, चारो खाने जग्गा बनाउनु मात्रै बाँकी छ। अब फिनिसिङ काम आइसकेको छ। अनि यहाँ चाहिँ हामीले आज कलर गरेको हो। कलर गर्दा एकदमै राम्रो देखिँदो रहेछ, अनि राम्रो पनि देखिन्छ। अनि साथै यो पानीले भेटेर एकदमै मक्किन पनि अलिक लेट मक्किन्छ, किनभने कलरले गर्दा पानीले फलाम खाने एकदमै कम्ती चान्सेस हुन्छ हो। यसै कारणले गर्दा फलाम हालेको, यो कलर हालेको फलाममा। अब फिनिसिङ हुन लागेको छ। अनि यहाँ चाहिँ राखेको, सामान राखिरहेको छ यहीँ। यहाँ त्यो वेल्डिङ मेसिन चाहिँ मैले मजाले छोपेर राखेको छु। अनि सायद छेउमा कलरको डब्बा पनि राखेको छु। यहाँ चाहिँ मैले वेल्डिङ मेसिन राखेको छु, वेल्डिङ मेसिन, कटर मसिन है, सबै त्यहीँ छोपेर राखेको छु एउटा झोलामा हालेर। अनि यस्तो छ, अब फिनिसिङ हुन लागेको छ हाम्रो है। यसको धेरै लामो प्रोसेस चल्यो, किन भन्दाखेरि धेरै अलिकति यहाँ असुविधा छ हो, त्यो कारणले गर्दाखेरि अलिक धेरै लामो प्रोसेस चल्दैछ, चलिरहेको छ। अनि यसलाई बिस्तारै चाहिँ हामीले कम्प्लिट गर्दैछौँ। अनि यसमा अलिक बजेट पनि धेरै ज्यादा लाग्छ, किनभने सबै वरिपरि सबै फलाम लागेको, अनि मुनिबाट चाहिँ अलिकति सिसी गरेकोले गर्दाखेरि चाहिँ है, अलिकति म्याट्रेसहरू पनि ज्यादा लाग्छ। त्यो देख्नुहुन्छ यहाँ है, मुनिबाट उठाएको हो यो सिसीबाट चाहिँ, यसरी हो, उठाएको छ है। हुन्छ, हजुरहरूलाई यसरी के कस्तो लाग्छ हजुरहरूले है, कमेन्ट गर्न सक्नुहुन्छ। अनि यसरी सानो जग्गामा पनि हामीले लगानी गर्न सक्छौँ। अलिक ज्यादा बजेट, अलिकति ज्यादा पैसा चाहिँ लाग्छ, बजेट ज्यादा लाग्छ है। अहिले यो ती प्लेन साइडमा भने यतिको गर्ने कामले धेरै ठुलो आज यसरी खोर बनिने थियो, तर यहाँ चाहिँ अलिकति क्यारिङ चाहियो होइन, क्यारिङ चाहियो, यसलाई अलिकति डिलो उठाउनु पऱ्यो, कटिङ गर्नु पऱ्यो। अझै माथिल्लोपट्टि धेरै छ कामहरू, देख्न सक्नुहुन्छ। पहिरो कटिङ गरेर पहिरो गइरहेको छ। अब यसलाई नै अलिकति, यसलाई पनि माथिल्लोपट्टि ढलाइ गर्नु पऱ्यो है, अलिकति प्लम सिसी गर्नुपर्छ है मजबुतको लागि। यसरी हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हुन्छ, बाई।